भारतलाई छ नि बालेन शाह यति धेरै किन बिजाइरहेका छन् होला अहिले? झन् केही समय पहिले नेपालले पनि इन्डियाको जमिन मिचेको होला भनेका बालेनलाई भारत सरकारले ल्यापडग मिडिया अर्थात् गोदी मिडिया मानिने एउटा मिडियाले 7वटा पोइन्ट दिँदै बालेन अब सकिए भन्ने आर्टिकल नै छाप्दैछ। यता आफ्नै घरभित्र प्रतिपक्षी र पार्टी पङ्क्ति पछि लागिरहेकै थिए, अब त छिमेकीको गोदी मिडिया पनि बालेनको डाउनफल भन्दै छुरा धस्न थाल्यो। अहिले बालेनको असफलता भन्दै इन्डिया टुडेले 7वटा आरोपको सूची लगाएको छ। जेन्जी मत घुमाएको, संसद छलिरहेको, सीमावर्ती व्यापारमा कर बढाएको, मन्त्रीभन्दा मुनिकालाई भेट्दिन भन्ने अडान छाडेको र कूटनीतिक असफलता बढाएको भन्ने प्रसङ्ग। तर भारतीय संस्थापन र उसको मिडियाको मुख्य समस्या अर्कै हो। छिमेकी रणनीतिकारहरू दशकौंदेखि नेपालका पुराना र स्थापित पार्टीहरूसँग काम गर्न अभ्यस्त छन्। ती परम्परागत दलहरूसँग उनीहरूको एउटा कम्फर्ट जोन छ जहाँ आफ्ना एजेन्डा लागू गराउन सहज हुन्छ। बालेन जस्ता अप्रत्याशित र स्वतन्त्र व्यक्तिको उदयले उनीहरूको त्यही कम्फर्ट जोन भत्काइरहेको छ। हुन त भारतकै मिडिया स्वतन्त्रताको स्तर कति दयनीय छ भन्ने कुरा त रिपोर्ट्स विदाउट बोर्डरको वर्ल्ड प्रेस फ्रिडम इन्डेक्सले नै देखाउँछ, जहाँ 159औं स्थानमा खुम्चिएको भारतीय मिडियाभन्दा नेपाल 74औं स्थानमा छ। कहाँ हो कहाँ बेटर छ नेपाल।